दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टिभी र साथमा छु निश्चल सङ्गीतम। अहिले फेरि चितवनको पछिल्लो समयको अपडेट लिएर आएको छु। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सम्पूर्ण नेपाली समक्ष पुर्याउन जरुरी नै छ। दर्शकवृन्द, यो को हुन् त यी व्यक्ति रन्जना काण्डबारे निकै आक्रोश हुँदै बोले। दर्शकवृन्द, यी व्यक्तिको अनुसार अस्ट्रेलियामा हुँदै रन्जनाको परपुरुषसँग सम्बन्ध भएको 100% छ। यो हत्याकाण्डमा रन्जनाको पछाडि ठुलै मान्छेको हात रहेको बताएका छन्। यी व्यक्तिका अनुसार रन्जनालाई बाध्य बनाएको पनि हुनसक्छ। सबै कुरा छानबिन गरेर मात्रै मिडियाहरूलाई अगाडि बढ्न आग्रह गर्न चाहन्छु। अस्ट्रेलियामा को को आफन्त हुनुहुन्छ सम्पूर्णलाई छानबिन गरी यो सत्य तथ्य छिटै बाहिर ल्याउन आग्रह गरेका छन्। अस्ट्रेलियामा बस्ने रविकी दिदीलाई समेत शङ्काको घेरामा राखेका यी व्यक्तिको यस्तो आक्रोश छ। परपुरुषसँग सम्बन्ध नभई र कसैको दबावमा नआई रन्जनाले यस्तो गर्न कसरी सक्छ? माइती पक्षको पनि हात हुन सक्ने र परपुरुषसँगको पनि ठुलो हात रहन सक्ने पर्दा पछाडिको मान्छे पनि एक दिन नभए भोलि त पक्कै सार्वजनिक हुने नै छ। हामी यसको लागि अगाडि बढ्छौँ भन्दै आक्रोश जनाएका छन्। धरती फाटोस् आकाश फाटोस्, तर यस्ता गैर कानुनी काम गर्ने मान्छेलाई कुनै हालतमा छोड्नुहुन्न। नेपाली पुलिस प्रशासनले पनि कानमा तेल हालेर बस्यो भने योभन्दा ठुलो अपराध केही पनि होइन। रन्जनाको परपुरुषसँग सम्बन्ध भएकोले र उसँग सँगै बस्दै आएको हुन सक्ने र रन्जनालाई आफ्नो श्रीमानलाई हत्या गर्न लगाइएको पनि हुन सक्छ। रन्जनाको पछाडि उनको प्रेमीको ठुलै हात रहेको हुन सक्ने दावी गरेका छन् यी व्यक्ति।